हेर्दाखेरि पनि हामीलाई हेरिरहँ लाग्ने खालको यो बहुभाषिक पाठशालाको अगाडिको अब यो बाटो पनि बन्दैछ र यहाँनिर त्यसलाई सेटिङ गरेर दुईतिरको ढलाइ सकेर अहिले मात्र यो यसलाई क्रस गर्न यो रोड अलिकति फुटाउनु पर्ने थियो र क्रस गरेर यो जुन यो मेयर पार्कको ड्रेनमा मिक्स गर्न मात्र बाँकी नै भइरहेछ यो।
श्रमदान।
ए अनि दैनिक श्रमदान गर्नुहुन्छ?
दैनिक हो।
होइन, मतलब दैनिक रोजगारीको रूपमा गरिराख्नु भएको छ कि अहिले भन्न खोजेको मैले चाहिँ श्रमदान है।
ए होइन, श्रमदान।
ल, तपाईँ पनि एउटा ठुलो मनको धनी हुनुहुँदो रहेछ, किनभने हिजो त हजारौँ सङ्ख्यामा थियो, अब आज पनि श्रमदान मार्फत यहाँ सेटिङ बनाइदिनु हुँदैछ भनेपछि त होइन, के पढ्दै पनि हुनुहुन्छ?
हजुर, ल्याङ्ग्वेज।
ए कुन ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ?
कोरियन।
ए ल, मैले अलिकति व्यक्तिगत कुरा सिकेँ है, तपाईँले कोरिया तपाईँको जाने चाहना पनि पुरा होस् है।
ए धन्यवाद।
ल यसरी हेर्नुहोस् त, संखुवासभादेखि आएर पनि भाइले यहाँ श्रमदान गरिराख्नु भएको छ, सेटिङ गर्ने। यो ठाउँदेखिको यहाँदेखिको यसरी यो दुईतिरै यो 1 फिटभन्दा 12 इन्चको वाल, जहाँ चाहिँ सिमेन्ट बालुवा गिटी मिक्स गरेको मसलासँगै त्यहाँ ससाना ढुङ्गा राखेर चाहिँ यसलाई यो रिटेनिङ वाल जस्तो तरिकाले चाहिँ उठाइएको छ र दह्रो छ। ल यसरी चाहिँ हाम्रो स्थानीय निकाय यहाँ स्थानीय वासीहरूले पनि यहाँ श्रमदान भइसकेपछि बाँकी रहेको रलपल कामहरू, जुन टुटफुट कामहरू पनि काम गर्नुपर्ने हुन्छ, त्यसको लागि सहयोग गर्दै हुनुहुन्छ भन्ने। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेछ। लु हेर्नुहोस्, हाम्रो हजुर यो घोला लाउने काम भइरहेको हो र तपाईँलाई अलिकति यो दृश्यको पनि अवलोकन गराउँदैछु। ल हेर्नुहोस्, बहुभाषिक पाठशालाको दृश्य हो यो। अगाडि कति मनोरम पार्क जस्तो पनि बनाइएको छ, सीताको सिसाको गोलघर। नमस्कार सम्पूर्ण महानुभावहरूमा, म फेरि सञ्जीव उदास भ्लग मार्फत हिजो श्रमबारको दिन जति यहाँ श्रमदान मार्फत काम भएको थियो त्यसको एउटा फाइनल रिपोर्ट दिनको लागि म फेरि आज आइतबारको दिन श्रम शिक्षाबारको दिन म यहाँ आइरहेको छु। र हिजो यहाँ हजारौँ सङ्ख्यामा श्रमदाताहरू जम्मा भएर श्रमदान गरेर बनाएको कुराहरू पनि तपाईँलाई म यहाँ देखाउँदैछु र मेरो भ्लग मार्फत। र लगभग हिजो 95% काम नै भनौँ, थोरै यहाँ एउटा क्रस गरेर ड्रेनमा यहाँ मिक्स गर्ने काम बाहेक अरू ड्रेन बनाउने काम समाप्त भइसकेको छ भने ल हेर्नुहोस्, अहिले अब म तपाईँहरूलाई हिजो के कति काम भयो र अहिले अब के कति काम बाँकी रहेछ यो भन्ने कुरा, यो ड्रेन जुन हाम्रो बहुभाषिक पाठशालाको अगाडिको ड्रेन निर्माण कार्य चौथो दिनमा लगभग 95 to 98% नै भनौँ त्यो समाप्त भइसकेको छ र थोरै काम अलिकति बाँकी छ। ल हेर्नुहोस्, यो ड्रेन माथिदेखि ल्याइएको जुन कालो सिसा घरमाथि देखिराख्नु भएको छ त्यहाँदेखि ल्याइएको ड्रेन यहाँसम्म चाहिँ तपाईँको प्लेन ढलाई सेटिङ गरेर त्यसलाई सेटिङ गरेर दुईतिरको ढलाइको ड्रेनमा चाहिँ यो मिसाइँदैछ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यो पानी अनि तल खोलामा सर्दो खोलामा पठाइएको छ। ल हेर्नुहोस्, यो काम यति मात्रै थोरै काम मात्रै बाँकी थियो। यसमा पनि आज को कामले चाहिँ यो तल यो स्वेलिङ गर्ने काम पनि समाप्त भइसकेको रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा कैयौँ महिना लाग्ने कामलाई चाहिँ एउटा सीमित दिनमा लगभग यो ड्रेनको काम त 4 दिनमा नै सकिएको हो, दिनको हिसाबले गर्ने हो भने, तर समयको हिसाबले हेर्ने हो भने चाहिँ शनिबार टु शनिबार हो, बिचमा शनिबार, सोमबार, मङ्गलबार, बिहिबार, फेरि शनिबार गरेर 4 दिनमा यो यहाँ कम्प्लिट गरेको छ नि। आज यो काम भएको। ल हेर्नुहोस्, यो आज चाहिँ यो काम भएको, यहाँ रड लाउने काम पनि हुँदै रहेछ। ल यसरी हेर्नुहोस् त यी। अब सायद यो पर्सि मङ्गलबार फेरि श्रमदान आह्वान गरेर यो एकैछिनमा सकिने काम मात्र बाँकी रहेको छ। ल यसरी धरानमा महिनौ दिन लाग्ने काम पनि मेयर साहबको आह्वानबाट श्रमदान मार्फत यो काम भइरहेको छ। ल हेर्नुहोस् है, यो म अहिले तपाईँहरूलाई यो हिजोको अपडेट दिनलाई पनि म यहाँ आइरहेको छु। यति मात्रै काम, यसलाई क्रस गरेर यो रोड फुटाएर चाहिँ यता लाने काम मात्रै बाँकी छ। हेर्नुहोस्, अब यो त्यो पनि स्वेलिङ गर्ने र यहाँ रड राख्ने बिछ्याउने काम आज धमाधम भइरहेको छ। ल हेर्नुहोस्, हिजो हजारौँ श्रमदाताहरू आउनु भएर चाहिँ एकैछिनमा यो ढलाई गरिएको काम र यो अलिकति थोरै ढलाई गर्न सेटिङ यहाँ बनाउने काम हुँदैछ र यो सेटिङ पछि यो सेटिङमा भएदेखि माथि चाहिँ कम्प्लिट भइसकेको छ भने अब लगभग यहाँदेखिको यहाँसम्म 50 मिटर पनि छैन होला, लगभग यति काम गर्नको लागि 50 मिटर पनि छैन लगभग। मेरो विचारमा मिटरको हिसाबले त यो 20 मिटर जति मात्रै बाँकी होला। ल हेर्नुहोस्, अब यो पर्सि मङ्गलबार जनमत बारको दिन पनि मेयर साहबले श्रमदान आह्वान गर्नुभएको छ। त्यो दिन चाहिँ यो कम्प्लिट हुन्छ र भोलिसम्ममा यो सेटिङ गर्ने काम भयो भने काम गर्न सजिलो पनि हुन्छ। हजुर, यो सेटिङ बनाउने काम गर्दै हुनुहुन्छ? ए, सेटिङ यो हजुर। अनि यो अब आज यो सेटिङ बनाइसकिन्छ भोलिसम्ममा?
भोलिसम्म अहिले अब यो पिसिसी हुन्छ भुइँमा, अब रड आज सक्ने भनेको, अनि रड अलिक ढिलो ल्याइदिएर अलि यहाँ समस्या भइरहेछ।
ए पिसिजी, पिसिजी आज सकिन्छ। ए हजुर, ए हजुर। अनि यो पर्सि चाहिँ यहाँ फेरि श्रमदान मार्फत नै यो ढलाइ गर्ने नि त?
हजुर, मङ्गलबार चाहिँ श्रमदान मार्फत नै यो सक्ने।
ए सक्ने भनेपछि अलिकति मात्रै थोरै हेर्नुहोस् त, यो 90% काम भन्दा पनि बढी सकिएको छ 4 दिनमा भने अब लगभग यो एक दिनको काम मात्रै बाँकी रहेको छ हाम्रो यहाँ। हजुर मिस्त्री नै हुनुहुन्छ नि? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिपेन श्रेष्ठ,
दिपेन श्रेष्ठ है। तपाईँको घर चाहिँ
मेरो घर संखुवासभा, म यहाँ बस्छु।
धरान यहीँ बस्नु, सोह्रमै बस्नुहुन्छ, 11 बस्नुहुन्छ है।
हजुर, धरान 11
ल, यहाँ श्रमदाताको रूपमा काम गरिराख्नु भएको छ कि यो के श्रमदाताको रूपमा है?
श्रमदाताको
यो अहिले तपाईँको श्रमको लागि अलिकति कुरा गर्ने मन लाग्यो तपाईँसँग।
कुरा।
शङ्खुवासभादेखि धरान आएर तपाईँ कोरियन ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ, अनि यो धरानमा यस्तो काम भइरहेको छ श्रमदान मार्फत भनेर तपाईँलाई पहिला पनि थाहा थियो?
हजुर, थाहा त थिएन, तर म चाहिँ आफ्नो फ्यामिलीको थ्रुले गर्दाखेरि योबाट त हुनु पाएँ।
हजुर हजुर। ए यहाँ रिलेटिभ्सहरूले गर्दा। ए अनि कति भयो तपाईँ श्रमदानमा आउन थाल्नु भएको?
यही जेठमा, यो अस्ति यो जेठ लाग्यो नि, योदेखि एक वर्ष भयो।
हजुर, भर्खरै। ए एक वर्ष पुरा भइसक्यो श्रमदान आउनुभएको, मतलब तपाईँ हरेक मा आइराख्नु भएको छ, हरेक श्रमदानमा आइराख्नु भएको छ।
हजुर, श्रमदान भ्याएको बेला।
ए तपाईँ भ्याएको बेला त श्रमदान भनेकै आफ्नो स्वेच्छाले हो आउने हो, कुनै करकाप छैन होइन।
हजुर,
र तर पनि तपाईँ हेर्नुहोस् त, हिजो यत्रो हजारौँ श्रमदाता आएर यहाँ गर्नुभयो, आज यो सेटिङको काम हुँदैछ है, सघाउँदै हुनुहुन्छ। तपाईँलाई त धरानवासीले त एकदम हार्दिक नमन गर्नुपर्ने नै रहेछ नि त। हजुर, 11 कति नम्बर, कहाँनिर कुन लाइनमा बस्नुहुन्छ?
ए हजुर,
हजुर, कुन लाइनमा बस्नुहुन्छ?
म धरान 11।
धरान 11 है। ल तपाईँको इच्छा जुन कोरिया जाने इच्छा पनि चाँडै पुरा होस् र त्यहाँबाट सिकेर आएको सिपले चाहिँ नेपालमै केही गर्नुपर्छ, किनकि नेपालमा आम्दानीको स्रोत नभएपछि हामी बाहिर जानुपर्ने हाम्रो बाध्यता पनि छ होइन। त्यसले यहाँ त्यहाँ काम गर्ने, कमाउने, यहाँ आएर चाहिँ एप्लाई गर्ने है।
हजुर, धन्यवाद।
हस् त, तपाईँलाई एकदम शुभकामना छ मेरो तर्फबाट। ल हेर्नुहोस् त, यसरी शङ्खुवासभादेखि आउनुभएको भाइले पनि श्रमदान गर्दै हुनुहुँदो रहेछ है। ल म तपाईँहरूलाई अब बाँकी रहेको योदेखि माथि त काम कम्प्लिट भइसकेको छ, मात्र यति छ हेर्नुहोस्, अब लगभग कति यो 20-30 मिटर जति होला होइन बाँकी, यहाँबाट सट्ट उता गएपछि सकिगयो। र सेटिङको काम र यहाँनिर अलिकति रड लाउने काम भइरहेछ यो विशेष यहाँनिर रोड क्रस गर्ने ठाउँमा। ल यो काम सकिएपछि भोलि सकिन्छ, पर्सिको दिन चाहिँ श्रमदान मार्फत नै यो काम हुन्छ भनेर भाइले पनि जानकारी दिनुभयो। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो सञ्जीव दास भ्लग मार्फत म तपाईँहरूलाई हिजो सोमबारको दिन काम भएको ल यसरी यो तल भुइँ ढलाई रिसोलिङ गरेर भुइँ ढलाई गरेर यसरी गर्ने काम चाहिँ यो माथिदेखि यहाँसम्म चाहिँ चौथो दिनमा कम्प्लिट भएको हो। र म तपाईँहरूलाई माथि कहाँदेखि भइरहेछ त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदै लानेछु। र यो जुन सिसाको गोलो घर देखिराख्नु भएको छ हो, यो गोलो घरको अगाडिको यो बाटोको ड्रेन हो र यो गोलो घर अति आकर्षक बनेको छ, जसलाई हामी बहुभाषिक पाठशालाको रूपमा यसलाई विकसित अथवा बहुभाषिक पाठशाला चलाउने भनेर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले को भिजनमा बनेको बहुभाषिक पाठशाला हो भने त्यो जाने बाटो जुन यो अलिकति कच्ची थियो त्यसलाई चाहिँ अब विशेष गरी यहाँनिर टाली लाएर अथवा यो सिमेन्ट ब्लक लाएर पनि यो बाटोलाई पनि सौन्दर्यीकरण गर्ने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र जहाँसम्म लाग्छ घोषणा गरेको कुरा उहाँले पुरा गर्नुहुनेछ। अब यो ड्रेनको माथि स्ल्याब लाउने काम पनि सायद हुन्छ नै होला। र हामीले अहिले चाहिँ जुन अस्तिको शनिबारदेखि हिजो जेठ 10 गते शनिबारसम्म भएको यो काम हेर्नुहोस्। ल यो काम चाहिँ यसरी भइरहेको छ, कम्प्लिट भइसकेको छ। यो लगभग चौथो दिनको काममै यो कम्प्लिट भएको हो भने तपाईँको यो अब अलिकति काम चाहिँ बाँकी छ। त्यो सेटिङ सकेपछि पर्सि मङ्गलबारको दिन चाहिँ श्रमदान आह्वान गरिएको छ, त्यो दिन चाहिँ सकिने अवस्था छ। ल ठ्याक्कै म तपाईँलाई यो अपडेट दिनको लागि मैले किनभने यो किन अपडेट दिइरहेको छु भने म यसको सुरु स्टार्टिङदेखि नै यो 4 दिनमा कम्प्लिट हुने, जब यो ड्रेन हुने बन्ने कुरा भयो त्यसको सुरुको जग यहाँ खन्दादेखि नै मैले तपाईँलाई अपडेट दिइरहेको छु सञ्जीव उदास भ्लग मार्फत। अगाडिको भ्लगहरूमा पनि हेर्न सक्नुहुनेछ। ल सुरुकोदेखि मैले तपाईँलाई अब कम्प्लिट भएसम्म दिने एउटा बाचा जस्तै गरेँ। र यो जुन मार्ग छ यो चाहिँ हाम्रो धरान 16 नौलो बस्ती भन्थ्यो, तर मेयर साहबले चाहिँ यो माथिदेखि यो गोलघरदेखि माथि यो तलसम्मको मार्गलाई चाहिँ श्रमदान मार्ग भनेर पनि उहाँले घोषणा गरिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान मार्फत चाहिँ बनेको बाटो हो। लु हेर्नुहोस्, यति दह्रो छ। लु हेर्नुहोस्, मैले तपाईँहरूलाई ड्रेन पनि देखाएँ। ए हजुर, ल म तपाईँहरूलाई यो हिजोको बृहत श्रमदानबाट यो यहाँ माथिसम्म जोडिएको थियो र आज चाहिँ यहाँ हाम्रा भाइहरू दाईहरूले चाहिँ घोला लाउँदै माथिदेखि आउँदै भएको दृश्य देखियो। ल यो घोला माथिदेखि नै लाउनु भएको हो। ल हेर्नुहोस्, यसरी यो घोला लगाएर चाहिँ यसलाई फिनिसिङ गर्ने पनि काम गरिँदैछ। र लगभग यो 4 दिनमा बनेको ड्रेन हो, माथिदेखि तलसम्म 4 दिनमा बनेको ड्रेन हो भने अब लगभग भोलि र पर्सिसम्ममा यो कम्प्लिट हुनेछ। र पर्सिको दिन चाहिँ श्रमदानको पनि आह्वान गरिएको छ। थोरै बाँकी रहेको कामलाई मैले अघि नै अवगत गराएँ। र यसरी घोला पनि लगाइँदैछ। हेर्नुहोस्, यो फिनिसिङको काम हो। हाम्रो यहाँ दाजुभाइहरूले काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्,
पातलो भइसक्यो।
यसरी चाहिँ घोला लाउँदै यसलाई चाहिँ फिनिसिङ दिने काम गरिँदै रहेछ। र एकदम यो सुन्दर पार्क, जुन सुन्दर यो जुन हाम्रो बहुभाषिक पाठशाला छ, हेर्दा पनि हेरिरहँ जस्तो लाग्ने, घुमिरहँ जस्तो लाग्ने। भित्र छिर्दा यहाँ एसीहरू जडान गरिएका छन् र यो एसी भित्र भए तापनि एसी जडान नगर्दाखेरि यो कालो घर सिसा घरमा गर्मी हुने अवस्था त छँदै थियो। त्यसकारण यहाँ एकदम एसी जडित यो बहुभाषिक पाठशाला अब सायद यो महिनाको अन्त्यमा नै उद्घाटन हुने भन्ने कुरा सुनिरहेका छौँ। ल हेर्नुहोस्, यो यहाँसम्म चाहिँ तपाईँको हिजो जोडिएको तल र माथि जोडिएको ठाउँ हो। यहाँ अस्ति यहाँ काम गरिएको थियो र आज म तपाईँहरूलाई यो पहिलो दिनदेखि नै, पहिलो दिन यसको जग खनेको खनेको दिनदेखिको अपडेट मैले दिइरहेको छु हरेक दिनको। त्यो भनेको अस्तिको शनिबारदेखि हिजोको शनिबारसम्मको अपडेट दिइसकेको छु भने अब बाँकी तपाईँलाई आज फिनिसिङ दिँदैछु। ल हेर्नुहोस्, यहाँनिर यसरी मजाले यो दृश्य हेरी यो ड्रेनको लागि तल जुन क्रस गर्दाखेरि बनाउनको लागि चाहिँ सायद त्यहाँनिर ड्रन के अरे रडहरूले चाहिँ राख्नुपर्ने भएकोले यहाँ रडहरू नापेर चाहिँ तल लाँदै हुनुहुन्छ र पर्सिको दिन यो लगभग कम्प्लिट हुनेछ। यो तल बाटो क्रस गर्नको लागि हो यो? ए के त्यहाँ सानो के पुल जस्तो बन्छ अब? ए पुल भन्नाले स्ल्याब। ए हजुर, हस्। ल यो बहुभाषिक पाठशालाको गेटै अगाडि आएर म तपाईँहरूलाई यो दृश्य देखाइरहेछु र यो काम भइरहेको छ, रडको काम। तल यो ड्रेनको क्रस हुने ठाउँमा स्ल्याब बनाउनुको लागि उहाँले रड बनाउँदै हुनुहुन्छ। ल यसरी यहाँनिर माथिसम्म तपाईँहरूलाई आज पहिलो दिनदेखिको आज कम्प्लिट भएसम्मको दृश्यहरू देखाइरहेको छु र अलिकति बाँकी रहेको कुरा पनि कम्प्लिट भएपछि म मेरो सञ्जीव दास भ्लग मार्फत देखाउँदा हाम्रो सानो भाइले थोरै यहाँ राख्नुभएको कुरा। र म तपाईँहरूलाई यो विशेष गरी यो ड्रेनकै लागि किन देखाउँदैछु भने यो बहुभाषिक पाठशाला अगाडि ल हेर्नुहोस्, यस्तो सौन्दर्य मैले अघि पनि भने यस्तो सुन्दर जुन हाम्रो पाठशाला बनिरहेको छ बहुभाषिक पाठशाला, त्यसको अगाडिको यो रोड अब ड्रेन मात्र नभएर यो सडक पनि पिच हुनुपर्ने अथवा ढलाई हुनुपर्ने अथवा चाहिँ यहाँ केही यसलाई चाहिँ सौन्दर्यकरण गर्नुपर्ने आवश्यक जरुरत पनि छ। त्यसको लागि चाहिँ मेयर साहबले पनि भनिसक्नु भएको छ, मेयरज्यूले पनि यहाँ एउटा सिमेन्ट ब्लक लगाएर भए पनि यसलाई सौन्दर्यकरण गर्ने भन्ने छ। ल यो ड्रेन चाहिँ ठ्याक्कै त्यो फुल फुलेकोदेखि सुरु भएर त्यहाँदेखि माथि चाहिँ हाम्रो सानो बाटो, यहाँदेखि चाहिँ 16-18 फिट जतिको बाटो, त्यहाँदेखि चाहिँ बाटो नभएकोले त्यो बाटो सानो बाटोदेखि तल मात्र यहाँनिर ड्रेन गरिएको छ र उताको पानी चाहिँ सायद सर्दो खोलातिर नै काटिने छ र यहाँदेखि चाहिँ यो विशेष गरी यो बहुभाषिक पाठशालाको अगाडिको ड्रेनको लागि चाहिँ यो यहाँदेखि बनाइएको छ। र म तपाईँलाई यो पुरा कम्प्लिट अस्तिको शनिबारदेखि हिजोको शनिबारसम्म भएको यहाँदेखिको तलसम्म चाहिँ लगभग 95% काम सकिसकेको छ। मैले अघि पनि तपाईँलाई देखाएँ। त्यसको अलिकति क्रस ड्रेन जसलाई चाहिँ क्रस स्ल्याब लगाउनलाई मात्र बाँकी छ र थोरै 20-25 मिटरभन्दा ज्यादा छैन। र तपाईँलाई यही अपडेट गराउनुको लागि आजको यो भ्लग मार्फत मैले तपाईँलाई ल्याएँ। र मेरो सञ्जीव उदास भ्लगलाई सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। हस्त नमस्कार।